विराटनगर महानगरपालिकाले सञ्चालन गर्दै आएको स्वास्थ्य शिविर कार्यक्रम केवल एक नियमित सेवा वितरण गतिविधि मात्र नभई स्थानीय तहमा स्वास्थ्य पहुँच विस्तार गर्ने दीर्घकालीन रणनीतिक प्रयासको रूपमा पनि हेर्न सकिन्छ। सोमबार वडा नम्बर 9 को कार्यालय परिसरमा सम्पन्न स्वास्थ्य शिविर यस अभियानको निरन्तरता हो, जसले विराटनगर महानगरले समुदाय स्तरमै स्वास्थ्य सेवा पुर्याउने प्रतिबद्धता जनाइरहेको देखिन्छ। नेपाल जस्तो अविकसित मुलुकमा स्वास्थ्य सेवा अझै पनि सबै नागरिकका लागि सहज र सर्वसुलभ छैन। विशेष गरी सहरी गरिब, दैनिक ज्यालादारीमा निर्भर वर्ग तथा वृद्ध वृद्धा नियमित स्वास्थ्य परीक्षणबाट वञ्चित हुने गरेका छन्। यस्तो अवस्थामा महानगरपालिकाले वडा वडामा पुगेर स्वास्थ्य शिविर सञ्चालन गर्नु स्वास्थ्य सेवा विकेन्द्रीकरणको प्रभावकारी उदाहरण हो। वडा नम्बर 9 मा सम्पन्न शिविरले पनि यही सन्देश दिएको छ कि स्थानीय सरकार नागरिकको घर दैलोमा सेवा पुर्याउन सक्षम बन्दैछ।
यो हाम्रो एकीकृत विशेषज्ञ स्वास्थ्य शिविर हो। यो हामीले हरेक वर्ष 19 वटै वडामा सम्पन्न गर्छौँ। अहिलेसम्म 4 ठाउँमा भइसकेको छ। 18 नम्बरमा पनि भइसक्यो, 14 नम्बरमा भइसकेको छ। त्यसपछि 8 र 10मा जोइन्ट गरेर हामी गऱ्यौँ यसपालि। त्यसरी गरेर लगभग 4 ठाउँमा सम्पन्न भइसकेको छ। यो पाँचौँ स्थानमा हामीले 9 नम्बरमा 9 र 7लाई जोइन्ट गरेर गरिरहेका छौँ। यो यसपछि बाँकी सबै वडामा छ, 19 वटै वडामा चाहिँ छ। हामीले दुई ठाउँमा के गरेको छौँ, मर्ज गरेका छौँ। किन भन्दाखेरि सहरी एरियामा खास गरेर अलिकति जहाँनिर कम आउँछ, त्यो ठाउँलाई कम हुने हुने ठाउँलाई जोडेर एक ठाउँ गरेको छौँ। जसरी 7 नम्बर र 9 नम्बरलाई एकै ठाउँमा दुवैको बोर्डर हुने गरी हामी राखेका छौँ। त्यस्तै 14 के अरे 8 र 10लाई पनि जोडेर दुवैको बोर्डरमा हामी गरेका थियौँ। त्यसरी गरेर तर 19 वटै वडालाई वासीहरूलाई चाहिँ समेट्ने गरी हामीले कार्यक्रम गरिरहेका छौँ।
जस्तो योबाट चाहिँ कति मान्छेहरू लाभान्वित भए अनि यसको उद्देश्य चाहिँ के हो?
यसको उद्देश्य भनेको वास्तवमा जो सेवाबाट वञ्चित हुनुहुन्छ, रेगुलर सेवामा स्वास्थ्य संस्थामा जान नसक्ने, खास गरेर अब महिला भयो, दलित भयो, पिछडा वर्गहरू भयो, स्वास्थ्य संस्था धेरै छन्, यद्यपि पनि यहाँ त्यस्ता व्यक्तिहरू वञ्चित हुनुहुन्छ, त्यस्ता व्यक्तिलाई टार्गेट गरेर यो कार्यक्रम चाहिँ राखिएको छ। र यो फेरि एउटा मात्रै सेवा हुँदैन, यसमा इन्टिग्रेटेड रूपमा चाहिँ धेरै सेवाहरू हामीले मर्ज गरेका छौँ। जसरी कि हामीले फिजियोथेरापी सेवा पनि दिएका हुन्छौँ, गाइनाकोलोजीको सेवा हुन्छ, डेन्टल सेवा हुन्छ, बाल स्वास्थ्यको सेवाहरू हुन्छ, ल्याबको जाँच छ, हामीले चाहिँ युएसजीको परीक्षण गर्छौँ, इसिजी गर्छौँ, होइन? ल्याबमा पनि मल्टिपल विभिन्न किसिमका टेस्टहरू गरिरहेका छौँ। खकारबाट चाहिँ टिबीको स्क्रिनिङ गर्ने काम, याइएको पाठे स्क्रिनिङ गरेर पाठेघरको मुखको स्क्रिनिङ गर्ने काम लगायतका इन्टिग्रेटेड रूपमा हामीले विभिन्न सेवाहरू एउटै प्लेटफर्मबाट प्रदान गर्ने गरी डिजाइन गरेका छौँ। र यो लगभग लगभग हरेक ठाउँमा 300को हाराहारीमा, अझै 300 बढी, जस्तै 18 नम्बरमा 336 जना आएको थियो, होइन? त्यसपछि 11 नम्बरमा पनि 335 जना आएको थियो। त्यसरी 300 प्लस नै आइरहेको छ। तर कुनै कुनै ठाउँमा चाहिँ 270-80 पनि आएको चाहिँ छ, तर एभरेजमा चाहिँ 300को हाराहारीमा चाहिँ सबै ठाउँमा आएको।
शिविरमा विभिन्न रोगका विशेषज्ञ डाक्टरहरूको सहभागिता हुनु सकारात्मक पक्ष हो। यसले नागरिकलाई सामान्यतया महँगो पर्ने विशेषज्ञ परामर्श निःशुल्क उपलब्ध गराएको छ। मधुमेह, उच्च रक्तचाप, आँखा तथा दाँत सम्बन्धी परीक्षण जस्ता सेवाले रोगको प्रारम्भिक अवस्थामै पहिचान गर्न मद्दत पुर्याउँछ। नेपालमा धेरैजसो दीर्घरोगहरू ढिलो पहिचान हुने समस्या छ, जसले उपचार खर्च बढाउनका साथै जटिलता निम्त्याउँछ। त्यसैले यस्ता शिविरले स्वास्थ्य प्रणालीमा रोकथाममुखी दृष्टिकोणलाई मजबुत बनाउने र सेवा प्रभावकारी भएको सर्वसाधारणको भनाइ छ।
म टङ्की चुनारीबाट। यहाँ यस्तो अब आफ्नो समस्या विभिन्न होइन महिलाको हुन्छ नि, त्यस्तो समस्याको अब यहाँ आएको छ अरे शिविर भनेर जानकारी भयो, पनि जचाउँ भनेर आएको, जचाएको छैन।
एमडी अली राजा हो। त्यो छालाको प्रब्लमले अनि अब ब्लडहरू चेक गर्ने देखाएँ, ठिकै छ, औषधि दिनुभयो। यहाँ औषधिहरू लिनु, बाँकी एउटा सेम्पू छ, सेम्पू बाहिर लिनु भन्नुभयो।
यस कार्यक्रमको सामाजिक प्रभाव पनि उल्लेखनीय छ। स्थानीय बासिन्दाले घर नजिकै सेवा पाउँदा समय र खर्च दुवै बचत भएको अनुभव गरेका छन्। विशेष गरी महिलाहरू, वृद्ध वृद्धा र आर्थिक रूपमा कमजोर वर्गका लागि यस्ता शिविरहरू अत्यन्त उपयोगी साबित भएका छन्। यसले स्वास्थ्य सेवामा समान पहुँच सुनिश्चित गर्ने दिशामा सकारात्मक योगदान पुर्याएको छ।
यो दिशा गर्दाखेरि अलिकति धेरै पाइल्स भएको जस्तो समस्या थियो। आज त्यही चेकअप गराउनु लागि आएको। उहाँ देखाएँ, सरले भन्नुभयो यो दबाई दिएको छ, भएन भने एकपल्ट हस्पिटलमा आएर अनि सर्जरी डक्टरलाई देखाउनु भनेर सल्लाह दिनु।
अर्कोतर्फ यस्ता कार्यक्रमले स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धिमा पनि महत्त्वपूर्ण भूमिका खेल्छन्। शिविरका कार्यक्रममा दिइने स्वास्थ्य शिक्षा, सरसफाइका सन्देश तथा जीवनशैली सुधार सम्बन्धी जानकारीले दीर्घकालीन रूपमा रोग न्यूनीकरणमा सहयोग पुर्याउँछ। नेपालमा धेरै रोगहरू गलत जीवनशैली र सचेतनाको अभावका कारण बढिरहेका छन्, जसलाई यस्ता पहलले काम गर्न सक्छ। समग्रमा विराटनगर महानगरपालिकाको स्वास्थ्य शिविर कार्यक्रम सकारात्मक र आवश्यक पहल हो, जसले तत्कालीन स्वास्थ्य सेवा अभावलाई केही हदसम्म पूर्ति गरेको देखिन्छ। तर यसको दीर्घकालीन प्रभाव सुनिश्चित गर्न निरन्तरता, दिगोपना तथा फलोअप प्रणालीमा थप ध्यान दिन आवश्यक छ। यदि यी पक्षहरू सन्तुलित रूपमा अगाडि बढाइयो भने यो कार्यक्रम स्थानीय तहमा प्रभावकारी स्वास्थ्य सेवा मोडेलका रूपमा स्थापित हुन सक्छ।